गाइज गुड मर्निङ, नमस्कार। म प्रशान्त राई हजुरहरू समक्ष फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। अनि आज चाहिँ मेरो 75 डेज होम वर्कआउट च्यालेन्जको आज डे 24 हो हैन। अनि आज चाहिँ म सदाभन्दा चाहिँ थोरै छिटै उठेको छु। अनि अहिले चाहिँ बिहानको यतिखेर लगभग ठ्याक्क 6 बज्न लागेको छ हैन। अनि म चाहिँ अब सुरुबाट वर्कआउट आज गर्दिनँ, आज म एकैछिन बाहिर निस्किन्छु बिहान यसो फ्रेस हुनको लागि होइन गाइज। अनि कहाँ जान्छु भन्ने कुरा चाहिँ थाहा छैन, म जानु चाहिँ हिँडेर होइन बाइकमा जाने हो होइन। अनि मैले यहाँनिर बाइक पनि रेडी गरिसकेको छु, बाहिर निकालिसकेँ होइन। अनि अहिले जस मान्छेको चहल पहल एकदमै न्यून छ, किनभने एका बिहानै छ नि त। अनि आज बिहान एका बिहानै उठेको है। अब यो के भन्छ, हामी चाहिँ सुतिरहिँदो रहेछ, मान्छेहरू चाहिँ एकदमै अल्छे भयो नि त, सुतेको सुतेकै हुने। अनि यहाँ यो के भन्छ चराहरू चाहिँ हेर्नु न, कस्तो मिठो आवाज आइरहेको थियो कि अघिदेखि। चराहरूको आवाज चाहिँ चिरबिर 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 आइरहेको, कस्तो मजा लाग्दिरहेको थियो मलाई त। अनि यहाँनिर सुन्नु है तपाईँहरू पनि, ऊ त्यहाँ चरा पनि रहेछ, सुन्नु है त। ऊ त्यो परको त्यो पनि चराइ हो क्या, कराइरहेछ। यो चरा हो होइन। अनि अरू ओहो उडेर गयो है। यस यिनीहरू एकदमै, यिनीहरू चराहरू होइन एकदमै मिठो आवाज गरी कराइरहेको रहेछ कि होइन। कस्तो मजा आयो कि अब चाहिँ उठ्नु पऱ्यो भनेर यो आवाज पनि सुनाउनुलाई तपाईँहरूलाई। सुन्नु है, ऊ त्यहाँ आएर एउटा नै बस्यो चरा। बिहानै बिहान होइन क्या, बिहानै यसरी चराचुरुङ्गीहरूको पनि त्यो सरसल्लाहहरू हुन्छ कि क्या है, यस्तो मजाले गफ गर्दो रहेछ कि। अझ अलि उज्यालो भइसक्यो त्यही भएर पनि, नत्र यस्तो मजाले आवाज आइरहेको थियो नि, त्यो कसैले गीत गाए जस्तो क्या, यस्तो मजा लागिरहेको थियो। भिडियोमा भन्दा पनि म त अघि धेरै त सुने पनि कि, यस्तो रिलिफ फिल भयो यार गाइज। ती नै यो खाले भाइब त गाउँमा मात्रै पाउँछ हौ। यो भित्र भालेहरू छ, यो भित्र कराइसके यिनीहरू। एका बिहानै अब छिटो उठ, हामीलाई चारो देऊ, हामी भोकाइसक्यौँ भनिसक्यो त्यहाँ भालेले। अनि हेर्नु है गाइज, यो ब्रोइलर है, broiler. Hello what's up broiler, good morning. दिनमा 500 ग्राम चाहिँ बढ्नु पऱ्यो है भनेको, यिनीहरूले बुझे पो मेरो भाषा। सो त्यही हो गाइज, अब म यहाँबाट निस्किन्छु है त। अब सो एकैछिन किन निस्किन्छु म बिस्तारै भन्दै जान्छु बाटैमा है त। तपाईँहरूलाई आएर वर्कआउटहरू हुन्छ। बुढी good morning, good morning, good morning, how are you?
Good morning. ठिक छ, उठ्नै सकेको छैन।
ठिक छ, ठिक छ, अब ठिकै टाइम हो, अब उठ्नु न है। म पनि एकछिन निस्किन्छु है, अनि उठ्नु ल, नसुत्नु न।
ल।
अनि आएर वर्कआउट हान्ने हो नि त। सो अब मैले यहाँनिर मेरो हेलमेटहरू सब हिजै रेडी गरिसकेको छु फिट गरेर। खासै मोटो भ्लगिङ त फेरि धेरै भयो नगरेको, त्यसै राम्रो नहुँदो रहेछ। यो वायर महँगै हालेर किनेको होइन, साउन्ड यसबारे चाहिँ एकदम पोल्युसन आउँदो रहेछ हौ, क्वाक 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 आउने, खडा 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 कानमा ठोक्किँदा पनि साह्रो नमिठो गरी ट्राई गर्छु हुन्छ हुँदैन, सायद साउन्ड चाहिँ बिग्रिन सक्छ है गाइज यसले चाहिँ मेरो। जे भए पनि अब म यहाँबाट निस्केँ है गाइज। गाइज म चाहिँ अहिले माछा पोखरी आइसकेँ होइन। मलाई चाहिँ लास्टै धोका भयो गाइज। यो पाइरी आवाज आउँछ भनेर चाहिँ मैले माइक जोडेको थिएँ होइन। त्यो माइकले पनि यस्तो खतम आवाज सुन्ने कि मेरो त मैले सुन्दाखेरि कान फुट्ने गरी जस्तो लाग्यो होइन। अब मैले त्यो भिडियो बनाएर हाल्दाखेरि त कस्तो सुनिन्छ होला होइन। त्यो भएर मैले चाहिँ त्यो माइकहरू चाहिँ निकालेर त्यत्तिकै नै अहिले त्यो बाइकमा फोनमा चाहिँ फिट गरेको छु गाइज। अब हावाले राम्रोसँग सुनिएको चाहिँ छैन होला है। अहिले यहाँ कति फिल्डको कुराहरू गरिरहेको थिएँ, अब हेर्नु न के गर्नु त, अब खतम भयो यार। जे होस् ठिकै छ, अब अझै पनि यात्रा बाँकी छ है। म रिङ रोडको टोटल कति चाहिँ रहेछ भनौँ न, कति किलोमिटर रहेछ रिङ रोड भनेर पनि यसो थाहा पनि हुन्छ आज मलाई होइन। ल गाइज, म चाहिँ अन्त्य त घर आइसकेको छु होइन। अब रिङ रोड पनि घुमियो बिहानै बिहान। अब यतिखेर त घाम पनि झुल्किसकेको छ है। बिहानै बिहान त के बिहानै बिहान भन्नु र खै, अब आफूलाई ढिलो उठ्ने मान्छे छिटो उठेको भन्दा पनि हुन्छ मेरो लागि चाहिँ, त्यही भएर हो बिहानै बिहान होइन। त्यही हो, म रिङ रोड कति त्यस्तै 30 किलोमिटर त रहेछ, धेरै पनि रहेन रहेछ 30 किलोमिटर। त्यो जामहरू हुन्छ नि त अरू बेला त, त्यो भएर पनि ढिलो हुने रहेछ अनि लामो लागेको 30 किलोमिटर रहेछ। म लगभग 40 किलोमिटर हिँडेँ आज। अनि त्यही हो, अब म यसपछि अब यसो पानीहरू खान्छु होइन, अनि त्यसपछि एकैछिन रेस्ट गरेर चाहिँ वर्कआउटहरू हान्छु है। गाइज हेर्दै गर्नु होला है, अब भिडियोहरू त खासै राम्रो बनाउन सकिएन भए तापनि हेर्दै गर्नु होला है त। ल ल अब म अहिले राख्दिएँ यसलाई। ल गाइज, म चाहिँ आएर पनि अब फ्रेस भएर पनि अझ म वर्कआउटको लागि तयारी भइसकेँ। अब ढिलो नगरिकन वर्कआउट सुरु गर्छु है गाइज, ल हेर्दै गर्नु होला।
Last one. आउनुहोस्। ल गाइज, वर्कआउट पनि मैले 2 सेट गरेँ आज है, चेस्टको अनि लेगको गरेको छु मैले आज वर्कआउट हैन। देख्नु सक्नुहुन्छ मेरो हालत, पसिना, मलाई अलि म्याक्सिमम पसिना आउँछ, त्यही पसिनाले गर्दा मलाई चिसो पनि लाग्छ हैन। त्यही भएर मैले त्यो लङ हेयरलाई चाहिँ बाध्यतावश मैले काटेको हुँ है। काट्न मन चाहिँ पटक्कै पनि थिएन, यस्तो पसिना आउँदा चाहिँ मर्नुकै जुनी हुने कि, त्यही हो गाइज। ल मेरो भिडियो अलि लामो पनि भयो होला आज, जे होस् यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहुने मेरो सम्पूर्ण भ्युअर्स मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगलाई चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु है त। हस् त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।